नमस्ते सबैजनालाई। आज पनि JLPT N3को खान्जी लिएर आएको छु है त। पार्ट पार्ट गरेर गर्नेछु। N4 अस्ति नै राखिसकेँ, N4 पनि हेर्नु होला है। N3को लेभल भए पनि N4को पनि धेरै नआउने खान्जीहरू पनि हुनसक्छ बिचमा है, त्यो पनि हेर्नु होला। अनि N3को पनि हेर्नु होला है। इक्जामको लागि एकदम प्रिपेरेसन गर्नु होला। धेरै छ, यो पार्ट पार्टमा छुट्याउँछु। आज चाहिँ सुरुको पार्ट स्टार्ट गर्न गइरहेको छु। सुरुमा आज खान्जी यो, यसलाई योबीको यो हो है, यति जाने इनफ हुन्छ। योबीको यो भनेर जानुभयो भने भयो। यो खान्जी के को होला, केमा युज हुनु देख्नुभयो होला? सिउमाचुको माचु हो नि यो है, हो सिउमाचुको माचु हो। तर आफैमा यसको नाम छ सुए भनेर भन्छ है। यसलाई चाहिँ सुए भन्छ, इन्ड भन्ने जस्तो मिनिङ, अथवा गेचु माचु होइन, सिउमाचु, किनकि सिउमाचु भनेको त्यो हप्ताको अन्त्य भन्ने जस्तो मिनिङ हो, अन्त्यको दिन। जस्तो कि सिउमाचु भनेपछि के जनाउँछ, दोनिची होइन, दोनिची भन्ने विकेन्ड भयो। अब गेचुमाचु भनेको नि मन्थको लास्ट लास्टको कुराहरू जनाउँछ है, त्यसरी। अनि अर्को योसँग उस्तै उस्तै लाग्ने कन्फ्युज हुन सक्ने खान्जी एउटा लेखेको छु मैले, यसलाई भन्छ मिमान। कसरी छुट्याउनु त हेर्नु त, माथिपट्टि यसको लाइन अलिकति माथिपट्टि अलिकति लामो छ है, सुएको चाहिँ यो सिउमाचु भनेको चाहिँ अलि लामो छ माथिपट्टि भने मिमानको मी जुन छ यसको चाहिँ माथिपट्टि चाहिँ छोटो छ, तलपट्टिको लामो छ। हो त्यसरी छुट्याउने। मैले कसरी कन्ठ गर्थेँ भन्दाखेरि मिमान भनेको आफैमा त्योभन्दा कम, लेस द्यान भन्ने जस्तो मिनिङ लाग्छ है, त्यही भएर अगाडिको लाइन चाहिँ अलिक सर्ट छ भनेर चाहिँ मैले बुझ्थेँ है। त्यसरी बुझ्नुभयो भने सजिलो होला है त। मिमान भनेको के होला त, जस्तो कि जिउसाई मिमान भनेर भन्छ, 10 वर्षभन्दा कम भन्ने जस्तो, अन्डर जस्तो भन्ने जस्तो मिनिङ है, त्योभन्दा कम भन्ने जस्तो मिनिङ आउँछ मिमान भने चाहिँ है। मान्जुकुको मान पनि हो यो। ओके, अर्को हेरौँ के खान्छ होला यो, किनौमा युज भएको थियो है, किनौ भन्दाखेरि युज भएको थियो है, किनौ भन्नेमा युज भएको थियो। यसलाई साकुजिचु पनि भन्छ, हेर्नु त, साकु पनि भन्छ यसलाई, प्रोनाउन्सिएसन भनेको एउटै हो, किनौ भन्नु र साकुजिचु भन्ने एउटै नै हो। तर साकुजिचु भन्ने चाहिँ अलिक पोलाइट फर्म हुन्छ है, तर खान्जी चाहिँ एउटै हो, प्रोनाउन्सिएसन एउटै गरिन्छ, एउटै खान्जी भएको है। अर्को हेर्नु त ओतोतोईलाई, ओतोतोई पनि यसरी युज गर्छ, यो पुरै मिलेर इची अनि यो किनौको आएको यो खान्जी भयो, इची र किनौ आयो भने ओतोतोई, किनकि एक दिनभन्दा अगाडि हो नि त ओतोतोई भने अस्ति हो नि त होइन। त्यसैलाई इसाकु जिचु पनि भन्छ, किनकि साकु प्रोनाउन्सिएसन हुन्छ नि यसलाई पनि होइन, त्यो भएर इसाकु जिचु भने चाहिँ अलिक पोलाइट फर्म हो ओतोतोईको, त्यति मात्रै हो है त। अर्को जाउँ, यसलाई के युज गर्ने हो, यो अलिकति गाह्रो गाह्रो त्यस्तो गाह्रो होइन, नसुने धेरै हुनुहुन्छ होला, हेर्नु है। योकुजिचु भनेर भन्छ, योकुजिचु भनेको अर्को दिन, त्यसको अर्को दिन भन्नुभयो योकुजिचु। जस्तो कि भोलि चाहिँ दोयोबी छ भने दोयोबीको योकुजिचु भनेको निचियोबी पर्ने भयो, त्यस्तो यो नेक्स्ट डे भन्ने जस्तो मिनिङ लाग्छ है त। त्यस्तै योकुगेचु नेक्स्ट मन्थ भन्ने जस्तो मिनिङ लाग्छ, यो सम्झिनु है, काम लाग्छ यो है, योकु भनेर आउन सक्छ है। यसको कारण चाहिँ के होला, केमा युज देख्नुभयो होला, गेन्जाइको गेन भयो है, गेन्जिचु रियालिटी वास्तविकता भनेर भन्दाखेरि गेन भन्ने पाराले युज हुन्छ है त। गेन्जाइको गेन धेरै युज हुने खान्जी भनेको यिनीहरू दुइटा चाहिँ धेरै हुन्छ होला, अरू पनि हुन्छ होला गेन भनेर युज गरे है। अर्को हेरौँ, यो त थाहा छ है, मुखासी खान्जी हो नि त, मुखासी मुखासी मुखासीको खान्जी हो होइन, धेरै पहिले भन्ने जस्तो मिनिङ लाग्छ, त्यो त हामीलाई थाहा भएकै कुरा हो है, मुखासी। ओके, त्यस्तै अर्को जाउँ, चुगी खान्जी होइन, यो चुगी खान्जी हो नि त। चुगीलाई जी पनि प्रोनाउन्सिएसन हुन्छ, चाइनिज प्रोनाउन्सिएसन, तर जी खाइ भनेर भन्नु मिल्छ नि त, जी खाइ अर्कोचोटि भन्ने जस्तो मिनिङ लाग्छ है, जी खाइ नेक्स्ट टाइम भन्ने जस्तो मिनिङ लाग्यो। त्यस्तै जी खाइको यो खाइ पनि यसमै आयो है, किनकि यहाँ आइरहेछ नि त होइन, खाइको खाइ आइहाल्यो। अब अर्को जाउँ, यसको खान्जी के होला, यो अलिकति गाह्रो खान्जी हो है, सम्झेदेखि त सजिलो हुन्छ। फुताताबी भन्छ खासमा यसलाई है, फुताताबी भन्ने पुनः भन्ने जस्तो मिनिङ। अर्को भनेको साई भन्ने प्रोनाउन्सिएसन हुन्छ है, जस्तै कि साई खाई भनेको फेरि भेट्नु, फेरि मिटिङ गर्नु भन्ने जस्तो मिनिङ लाग्छ है। साई खाई भन्ने चाहिँ साई युज गर्छ धेरै जसो, दुई फेरि भन्ने जस्तो मिनिङमा लाग्छ है त यो। अर्को जाउँ, यो पुरानो भनेर बुझ्नु है, यसले यो खान्जीलाई क्यु भन्छ खासमा, क्यु पुरानो भन्ने जस्तो मिनिङमा बुझ्दा हुन्छ है। जस्तै क्युमै भन्छ, पुरानो नेम होइन, पहिलाको नेम भन्ने जस्तो मिनिङ। जस्तो क्यु सही पनि भन्छ, जस्तो कि थर चेन्ज हुन्छ नि, पहिला चाहिँ बच्चा बेला छुट्टै नाम हुन्छ, एउटा फ्यामिली नेम हुन्छ, पछि बिहे भएपछि छुट्टै नेम हुन्छ नि, त्यसमा क्यु सही भनेर भन्छ, थर चाहिँ पुरानो थर भनेर भन्नुपर्दाखेरि है। त्यस्तै जाउँ, यो खान्जी के को हो, यो सम्झ्यौँ है, बेउको खान्जी है। पुनको खान्जी त हामीलाई थाहा छ है, पुनको खान्जी चाहिँ यस्तो हुन्छ नि त होइन, जस्तो कि यस्तो टाइपको हुन्छ, पुनको खान्जी भयो है, यो चाहिँ बेउको खान्जी हो नि त होइन है, यो पनि सम्झ्यौँ है त। ओके, नेक्स्ट जाउँ, यो किमीको खान्जी अथवा कुन पनि भन्छ होइन, यसलाई किमी अथवा कुन भन्छ होइन त यसलाई।
यो त थाहा छ हामीलाई है, किमी अथवा कुन भन्छ। अनि यो भनेको खारेको खान्जी भइहाल्यो है, खारे स्किप गर्छु मैले, खारे खान्जी भइहाल्यो। खानोज्यो भन्दाखेरि नि सम्झ्यो है, खारेबाटै खानोज्यो भन्ने हो है, यहाँ उन्नानो आइदियो भने खानोज्यो भन्ने हो, त्यसलाई त्यो कन्फ्युज नहुनु है, खारे र खानोज्योमा चाहिँ कन्फ्युज नहुनु, किन उन्नानो आयो भने खानोज्यो नत्र खारे मात्रै हो है त। अब यो किमी र नाकामा भन्ने जस्तो मिनिङ लाग्छ यिनीहरूले, यो पनि हेरौँ। किमी अथवा कुन पनि भन्छ होइन, बच्चाहरूलाई भन्नुपर्दा उदाहरण कुन भनेर भन्नु मिल्छ नि होइन, त्यस्तै हो। अर्को नाकामा हेरौँ, नाकामा भनेको पार्टनर भयो, नाकामा भनेको साथी पार्टनरको रूपमा युज गर्नु मिल्छ। सो यो चाहिँ अब अर्को जाउँ, यो के हो, ताची धेरै युज गर्छ होइन, जस्तो कि वातासी ताचीमा ताची युज गर्यो, त्यस्तै हाइताचुकोमा ताचु भन्ने साउन्डले पनि युज गर्छ है त। हाइताचुको ताचु पनि हो डेलिभरी। वातासी ताचीमा युज गर्दाखेरि उही भनेर भन्नुपर्दा यो युज गर्नुभयो, हाइताचु भनेको डेलिभरीमा यो युज गर्नुभयो, ताचु भन्ने जस्तो प्रोनाउन्सिएसन हुनुभयो, ताची र ताचु है सम्झौँ है। त्यस्तै अर्को जाउँ, यसलाई म यस्तो साइडमा राखिदिन्छु। अर्को जाउँ, यो के को खान्जी होला, कोदोमो, कोदोमो हो नि त होइन, कोदोमो कोदोमो हो। अर्को भनेको क्यौ पनि प्रोनाउन्सिएसन त्यही क्यौ भनेर भन्छ। केही कुरा चाहिँ प्रोभाइड गर्नु पर्दाखेरि दिँदाखेरि युज गर्ने खान्जी हो यो त्यही क्यौ, त्यही क्यौ सिमास्ता भनेर युज गर्छ है। त्यस्तै अर्को जाउँ, यो के खान्जी हो, मुसुमे खान्जी होइन, मुसुमे छोरी, मुसुमे। अब यो र यसमा चाहिँ उमा फरक छ, मिनिङ धेरै फरक छ, त्यही भएर मैले यो चाहिँ समेटेर लेखेको छु। यो धेरै युज खासै युज त हुँदैन, यति जान्नुभयो भने नर्मली हुन्छ। फु फु भन्छ है, हस्बेन्ड एन्ड वाइफलाई फु फु भन्ने हो नि त, म्यारिड कपाललाई फु फु भनेर भन्नुहुन्छ। ओत्तो र अर्को यो खान्जी आउँछ, यसलाई योमे भन्छ क्या प्रोनाउन्सिएसन चाहिँ। सो यो दुइटा मिलेर चाहिँ हस्बेन्ड एन्ड वाइफ हुने भयो। अर्को जाउँ, यो भनेको सोच्नु हो, केही खानगायहरू गर्नु होइन, खानगायहरू गर्नु सोच्नु भइहाल्यो। अर्को भनेको अर्को यो पनि सम्झिँदा चाहिँ राम्रो, अलिक गाह्रो खान्जी छ है, एन्सरमा नदेला कि भन्छु, त्यही पनि कौर्यो कन्सिडर गर्नु, केही कुरा चाहिँ कौर्यो गर्नु, कन्सिडर गर्नु भन्ने जस्तो मिनिङ, सोच्नु भन्ने यस्तै सेन्स हो यो चाहिँ है यसको नि। ओके जाउँ, यो अर्को जाउँ, होखा भन्छ होइन, होखा होखा भनेर भन्छ। मैले हाखा लेख्छु, अलिकति करेक्ट गरेँ मैले है, होखा भन्छ। होखा भनेको अरू भन्ने जस्तो मिनिङ है। त्यस्तै मान्छेको खान्जी युज गर्छ भने यसमा तानिन भन्छ, ता र होखा हो कि खासमा, ता ता पनि प्रोनाउन्सिएसन हुन्छ है त यसमा है। होखा अरू मान्छे भनेर भन्दा तानिन भनेर भन्छ है। यो आतामाको खान्जी त थाहा छ हामीलाई, आतामालाई अर्को पनि प्रोनाउन्सिएसन हुन्छ, के होला भन्दाखेरि जु चु जु भनेर प्रोनाउन्सिएसन हुन्छ है, जु भनेर प्रोनाउन्सिएसन हुन्छ है त। जु चु भनेको टाउको दुख्नुलाई हेडेक भनेर भन्छ। अब यो यसमै कुसुरी खान्जी पछाडि जायो भने जुचु याकु भनेर पनि भन्नुहुन्छ है त। अर्को जाउँ, खाओ, खाओ भनेको फेस है। अर्को भनेको एगाओको रूपमा युज गर्छ, हँसिलो अनुहार भन्छ नि, त्यसलाई एगाओ भनेर भन्नुहुन्छ। यो वाराउको खान्जी युज भएर एगाओ भन्ने हो है, यो सम्झ्यो है, यो नि इम्पोर्टेन्ट छ खान्जी। अर्को जाउँ, के खान्जी होला यो, गाह्रो छ अलिकति, हाना हो है। हाना भनेको नाक हो, अनि त्यसमा हाना मिजु भने चाहिँ सिँगान हुने हो होइन है। ओके, अर्को जाउँ, कुबी, कुबी हो नि त, घाँटी अथवा गर्दन भनेर भन्नलाई कुबी भनेर भन्छ है। नोदो भनेको चाहिँ भित्रपट्टिको सेन्सले धेरै युज गर्छ, भित्रपट्टिको घाँटी दुख्यो भनेर भन्छ, भित्रपट्टिको दुख्यो भन्ने जस्तो सेन्स। बाहिरपट्टिको गर्दन अथवा घाँटीको कुराहरूलाई चाहिँ साइड साइडको घाँटीको कुराहरूलाई चाहिँ कुबी भनेर भन्छ। त्यस्तै अरू अरू पनि युज हुन्छ यसबाटै, त्यही भएर यो मैले लेखेको छु। स्युसो प्राइम मिनिस्टर हो नि त, पिएम, स्युसो यसबाट युज गर्ने रहेछ। त्यस्तै स्युतो क्यापिटल होइन, राजधानी भन्नाले स्युतोको स्यु पनि भन्ने रहेछ है, यो याद राखौँ, कुबीबाटै भन्ने रहेछ, ठिक छ है। अर्को जाउँ, यो भनेको ब्लडको खान्जी हो, के हो ब्लडलाई ची भन्ने होइन, चीलाई ब्लड भन्ने हो। अनि ब्लड प्रेसर भन्दा चाहिँ केचु आचु भन्छ, केचु पनि प्रोनाउन्सिएसन हुने रहेछ भनेर चाहिँ थाहा हुनुपर्ने है। केचु आचु चाहिँ ब्लड प्रेसर। ओके, त्यसै जाउँ, के खान्जी हो यो, अलिकति गाह्रो छ है। तरलको रूपमा चाहिँ सम्झिँदा राम्रो यसलाई, तरल, तरल भनेको लिक्विड है, जस्तो कि एकिताई भनेको लिक्विड हो खासमा होइन, एकिताई, यसमै खाराको खान्जी जोडिदिएपछि लिक्विड भन्ने जस्तो, जेसुकै कुराको पनि लिक्विड भन्नुपर्दा एकिताई भनेर युज गर्छ। अर्को केचु एकी, केचु एकी भनेको ब्लड हो है, केचु एकी भनेको नि ब्लडै हो। केचु एकी केन्सा भनेर भन्छ, ब्लडको चाहिँ ब्लड ग्रुप होइन, ब्लडको त्यो ब्लडबाट उ गर्ने होइन, केही रोग कुरा थाहा पाउनुलाई केचु एकी केन्सा भनेर भन्छ। सो ब्लड हो है केचु एकी भने नि है। ओके, अर्को जाउँ, हाको खान्जी हो यो, हा, हा भन्छ है, मुसिबा कुनै बा भनेर प्रोनाउन्सिएसन हुन्छ, हा अथवा बा है। दाँतलाई अथवा मुसिबा भने चाहिँ दाँत किराले खायो भनेर भन्दा के भन्ने त? मुसिबा भन्ने हो है, ठिक छ। मुसी भनेको किरा, किराले दाँत खायो, मुसिबा क्याभिटी भन्छ इङ्ग्लिसमा, दाँत किराले खानु है। अर्कै त्यसलाई सिखा भन्छ, डेन्टिस्ट है, सिखा है, सिखा भनेको डेन्टिस्ट। हाइस्या पनि भन्छ है, हाइस्या, हाको इस्या डक्टरलाई पनि भन्छ। सिखा भनेको डेन्टिस्ट है त। अर्को जाउँ, ए गाता भन्छ यसलाई, गाता भनेर भन्छ। केमा गाता युज गर्छ त त्यो हेरौँ। ओगाता भन्छ, ओगाता, ओगाता नै लार्ज साइज, जस्तो कि ओगाता जिदोस्या, जस्तो कि ओगाता जिदोस्या भन्यो भने चाहिँ ठुलो ट्रकहरू हुन्छ नि, ठुलो टाइपको भेहिकलहरू चाहिँ जनायो। त्यसै कोगाता स्मल साइज भन्ने जस्तो मिनिङ है, कोगाता ओगाता युज गर्छ धेरै नै है त। ओके, अर्को जाउँ, के खान्छ यो? सबैले मिजु भन्नु होला, मिजुबाटै बन्ने हो भन्न चाहिँ के हो त? मिजु चाहिँ जमेको कुरा, आइस है त, सम्झ्यो है। यो माथिपट्टि हुनु र नहुनुमा फरक पर्छ। यो माथिपट्टि डट जस्तो भएन भने चाहिँ मिजु भयो, त्यो भयो भने कोहोरी भयो, आइस भयो है त। ओके, अनि यस्तोबाट के बन्ने रहेछ अरू पनि थाहा पाउँ। यो चाहिँ खासमा मैले उस्तै उस्तै लाग्ने भएर मात्र दिएको हो, यसबाट बन्ने भन्दा पनि है। यो चाहिँ उस्तै लाग्न सक्छ अनि झुकिन्छ भनेर दुइटा दिएको, एउटै होइन है। फेरि यिनीहरू तलपट्टि हेर्नु त, यो मिजु इस, यो डट मात्रै नभएको हो। अनि यहाँ माथि डट भएर माथि पनि डट यसरी भयो, अनि यतापट्टि साइड अनि यसरी आयो भने चाहिँ यो एई भन्छ, एजु पिआर भन्छ नि हो। यो उस्तै उस्तै लाग्ने भएर मैले हल्का लेखिदिएको है। माथिपट्टि हुनु र नहुनुमा फरक छ हेर्नु त सबैको। मिजु अनिखेर कोओरी अनि एजुको ए भयो होइन, पिआरको हो, अलिकति फरक छ है। यसमा चाहिँ आफैले कसरी जान्न सकिन्छ त्यो थाहा हुने। यो मिजु छ भने यतिको भयो पानीको खान्जी, यसमा डट माथि जोड्यो भने कोरी बन्ने भयो। अझ यो माथिपट्टि पनि हल्का यस्तो गयो भने डटसहित एजु भन्ने भयो, एको है। त्यो चाहिँ झुकाउन सक्छ इक्जाममा, विशेष ध्यान दिनु। अर्को जाउँ, ओयुको खान्जी हो नि यो त। ओयु, ओयु भनेको के हो? हट वाटर हो होइन। हट वाटरलाई ओयु भनेर भनिन्छ, ओ अगाडि आयो भने चाहिँ यु भन्छ है। अनि सेन्तो भनेर भन्छ, यो जान्दाखेरि त राम्रो हुन्छ नि त है। सेन्तो भनेको पब्लिक बाथ है, बाथ लिनुलाई सेन्तो भन्ने हो है। सेन्तो अब नुहाउने नै भनौँ न होइन, नुहाउने बाथ लिनेलाई सेन्तो भनेर भन्छ। नर्मली ओन्सेनहरूमा धेरै युज गर्छ, अथवा पब्लिक धारोहरूमा गएर नुहाउने त्यसलाई पनि सेन्तो नै भन्छ है। बाथ लिने एउटा है, नुहाउने त हो नि नर्मली है। त्यस्तै अर्को जाउँ, अब आयो युमेको कुरा। युमे भन्ने सबैलाई थाहा छ, यो भनेको सपना हो। अर्को खान्जी आउँछ यससँगै जोडेर मुचु भन्छ। ओहो, मुचु, मुचु भनेको के होला? यो नाखाको खान्जी आइदियो फेरि यसमा, किन यस्तो नाखाको खान्जी आयो? मुचु भन्दो रहेछ, मु पनि प्रोनाउन्सिएसन हुने यसलाई अचम्म छ है। है, यसलाई भनेको किन इन्ट्रेस्ट भनेर लेखेको छु मैले। कुनै कुरामा एकदमै लागि पर्नु क्या, लगाव दिएर लागि पर्नु हुन्छ नि, एकदम क्रेजी नै हुनु कुनै कुराहरूमा, काम कुराहरूमा, त्यसलाई मुच्यु। जस्तो कि केही कुरामा चाहिँ मुच्यु भइरहेछ, यो काम गर्नको लागि चाहिँ एकदम मुच्यु भइरहेछ भनेको चाहिँ एकदमै त्यसमा लागि परिरहेछ भन्ने जस्तो मिनिङ आउँछ खोज्छ है त, एकदम फोकस दिएर लागि पर्नु है। अर्को जाउँ, तामेरु। के तामेरु गर्नुहुन्छ तपाईँले? तामेरु सेभिङ गर्नुहुन्छ, पैसाहरू सेभिङ गर्नुहुन्छ है। त्यस्तै यसबाटै भनेको चोकिन हो है। चोकिन, चोकिन चाहिँ धेरै युज गर्नुभयो, सुन्नुभएको पनि होला। यसरी भन्छ के चाहिँ चोकिन गर्ने त भनेपछि ओ खानेको खान्जी आएको छ, त्यो र सेभिङ भनेको है त। खाने चाहिँ सेभ गर्नुलाई एउटै हो, तामेरु गर्नु र चोकिन गर्नु भन्ने चाहिँ उस्तै उस्तै नै हो है त मिनिङ चाहिँ। ओके, अर्को आयो रेचु। यसलाई रेचु भन्छ खासमा है, ग्यौरेचु भन्छ। ग्यौरेचु, ग्यौरेचुको प्यारेड लाइन भनेर भनेको छु। जस्तो कि बिहानी पख चाहिँ त्यो सिपाहीहरूको पनि भयो, कुनै मान्छेहरूको चाहिँ हुन्छ नि लाइन भएर हिँड्ने काम जुन हुन्छ त्यसलाई चाहिँ ग्यौरेचु भनेर भन्नु मिल्छ। नारान्देरु कोतो है, पुरै नाराबु भएर हिँडिरहेको छ भने त्यसलाई ग्यौरेचु भनेर भन्नु मिल्छ। लाइन बसेको अथवा लाइन भइरहेको होइन, जस्तो कि कुनै पाचिनकोमा पुरै लाइन बसिरहेको छ त्यसलाई ग्यौरेचु भनेर भन्नु मिल्छ है त्यसलाई पनि है। अनि रेस्या पनि युज गर्छ, ट्रेन हो है, रेस्या, रेस्या भन्ने पनि ट्रेनै हो एउटा है, ट्रेनै हो, रेस्या भनेर भन्नु मिल्छ यसबाट आएको। ओके, त्यस्तै जाउँ अर्को फुकुरो। फुकुरो भनेको प्लास्टिकको झोलालाई नर्मल्ली फुकुरो भनेर भन्नु मिल्छ है। प्लास्टिकको झोला, अब उसको कागजको झोला नै भन्न मिल्यो है त। अब ब्याग, हामीले बोक्ने ब्यागलाई चाहिँ खाबान भन्ने भइहाल्यो होइन, नत्र अरू खाइमोनोको झोलाहरूलाई चाहिँ फुकुरो भन्ने भयो। फुकुरोको अलिकति खान्जी गाह्रो छ, याद राख्नु होला। अनि अर्को भनेको यसबाट अगाडि एउटा इन्फर्मेसन दिउँ, योभन्दा अगाडि एउटा आयो भने इकेको खान्जी आयो भने इके बुकुरो आउँछ। यो टोकियोको एउटा सहर हो है, इके बुकुरो हुन्छ। इके भन्ने पोन्डको खान्जी आयो भने, पोखरी खान्जी आयो भने इके बुकुरो त्यसबाट भन्छ है। फुकुरोलाई बुकुरो पनि बनाउँछ त्यसबाट। अर्को जाउँ, यो भनेको हिसासिबुरी देश भन्छौँ नि, त्यसकै खान्जी हो। यति जाने I think अहिलेको लागि इनफ होला भन्छौँ है। एक्यूको ए पनि भन्छ भन्नु त अहिलेलाई नजाउँ, हिसासिबुरी सम्झिनु है, हिसासिबुरी। ओके, अर्को जाउँ, योरोकोबी भन्छ, योरोकोबी। यसको नि अरू अरू प्रोनाउन्सिएसन नै छ, तर मैले लेखेको छैन किनभने एन्सरलाई त्यति धेरै नसोध्ला भनेर इम्पोर्टेन्ट मात्रै कभर अप गर्ने गरी लेखेको छु है। अरू अरू नि हुन्छ फेरि, नहुने होइन, तर के हो भने एन्सरलाई त्यतिसम्म गाह्रो मिनिङहरू त्यति धेरै भास्ट कुराहरू चाहिँ नलेख्ला भन्ने कुरो हो है, नदेला भन्ने कुरो हो इक्जाममा। त्यही भएर योरोकोबु ह्याप्पी है, ह्याप्पी हुनु, योरोकोबी मास भन्ने टाइपको। जस्तो योरोकोन्देरू, उसले चाहिँ नयाँ खेलाउन पाएर एकदम योरोकोन्देरू, बच्चाले चाहिँ नयाँ खेलाउन पाएर एकदम योरोकोन्देरू भन्यो भने चाहिँ एकदम ह्याप्पी भइरहेछ भन्ने जस्तो मिनिङ हो। अर्को जाउँ, ओकोरु रिसाउनु, त्यसको उल्टो है, ओकोरिमास रिसाउनु है, रिसाउनु खान्जी भयो। अनि त्यसपछि हाँस्नु, लाफ गर्नु, वाराइमास। अघि मैले भनेको थिएँ एगाओ आएको थियो अघि, एगाओ ह्याप्पी फेस होइन, हँसिलो अनुहारलाई पनि भन्यो लाफ है, वाराइमास। अर्को आयो त्यसकै उल्टो नाकिमास, रुनु रहेछ, रुनु, नाकिमास रुनु, ठिक छ, नाकिमास। अब अर्को नि यसमा तलपट्टि लेख्थेँ मैले खानासी, खानासी भनेको स्याड हुनु है, स्याड हुनुलाई खानासी भयो एकदमै है। त्यसकै उल्टो खानासी, उल्टो त नभनौँ, जस नाकी भने रुनु भयो, खानासी भनेको अलिक स्याड हुनुभयो है, खानासीको सम्झ्यो है, अलिक गाह्रो छ खान्जी चाहिँ। कोकोरो पनि मिसिया हुन्छ नि त, फिलिङ्ससँग सम्बन्धित कुराहरू चाहिँ कोकोरो धेरै युज गरेर हुन्छ, किनकि ओकोरीमास पनि फिलिङ्स हो नि त मान्छेको होइन, मुनिपट्टि कोकोरो युज भयो। यहाँ पनि हेर्नु त के अरे खानासी भनेको चाहिँ फिलिङ्ससँग सम्बन्धित कुरा हो, त्यो कोकोरो युज भयो है, त्यो फिलिङ्ससँग सम्बन्धित कुराहरू धेरै कोकोरो युज हुन्छ। अर्को जाउँ, के खान्जी हो यो? नामिदा। नामिदामा के आउँछ? आँखाबाट आँसु आउँछ, आँसु पानी जस्तो खान्जी हो नि त होइन, यतापट्टिको यो यिनीहरूलाई त पानी भन्ने हो नि त, यिनीहरूलाई त पानी जस्तो उसले लिने हो, त्यही भएर नामिदा भने आँसु हो, पानी हो है, त्यही भएर यो खान्जी भयो, ठिक छ। त्यस्तै यसको खान्जी जाउँ, सियावासे, सियावासे यो सम्झ्यौँ, सियावासे सोध्न सक्छ। अर्को यसलाई साइवाई पनि युज गर्छ, त्यो पनि सम्झिँदाखेरि राम्रो हुन्थ्यो है। यसैलाई यो खान्जी छ नि जुन, यसलाई साइवाई भनेर पनि युज गर्छ है, यो ई चाहिँ लास्टमा आउँछ, सो साइवाई भनेर पनि युज गर्छ है, यही खान्जी हो, अलिक फरक फरक छ। साइवाई भने नि ह्याप्पी हुनु नै हो है, इकेयोसीमा नै आउँछ। त्यस्तै कौफुकु भन्ने पनि आउँछ है, कौफुकु यो पनि अनुसार के खान्जी हो सम्झ्यो है, यो पनि एकदमै युज हुन्छ। कौफुकु भनेको एकदमै ह्याप्पी हुनु, सेम हो मिनिङ चाहिँ, सिवासे हुनु कौफुकु हुनु एउटै नै हो है, ठिक छ। ओके, अर्को जाउँ खान्जी। खान्जी भनेको के हो? फिलिङ्स, फिलिङ्स, आफ्नो केही फिलिङ्स भयो खान्जी। मैले चाहिँ यस्तो खान्जी गरेँ होइन भनेर भन्दाखेरि मैले फिल गरेँ भन्ने जस्तो मिनिङमा यसको धेरै बन्छ, यसको यो एकदमै सम्झ्यो है, यसलाई धेरै बन्छ, खान नै युज हुन्छ यसलाई पनि है, खानै भन्छ, ठिक छ। जस्तै खान्दो, यो उगोकिमासको खान्जी आएको छ, खान्दो, खान्दो भनेको प्रभावित हुनु, जस्तो कि आज मैले त्यो फिल्म हेरेर एकदमै प्रभावित भएँ, त्यसको कथा सुनेर, लाइफको कथा सुनेर एकदमै प्रभावित भएँ भन्छौँ नि, हो त्यो खान्दो राम्रो प्रभाव है, राम्रो प्रभाव एकदमै मनमा छुयो होइन, आनन्द आयो, त्यस्तो सेन्स अलिकति आफू पनि त्यसबाट केही सिक्ने पाएँ होइन, खान्दो त्यस्तो फिलिङ्सहरू क्या, प्रभावित हुनु। अर्को आयो खान्जो, यो भने चाहिँ जस्ट फिलिङ्सहरू मात्रै है, यो नाउनमा युज हुन्छ खान्जो, यसकै हो जो है, खान्जो दुइटा मिलेपछि फिलिङ्स बन्ने भयो। यो भनेको खान्जिरु भनेको खान्जी, त्यो भनेको टु फिल गर्नु हो है, यो भनेको चाहिँ एउटा फिलिङ्सहरू नाउनमा आयो है त, त्यो फरक हो। ओके, अर्को जाउँ, यो के खान्जी हो? यो चाहिँ नायामी मासको खान्जी हो, नायामी मास, नायामु भन्छ नि है, ओरी हुनु, के ट्रबल हुनु है, ट्रबल हुनु, ओरी हुनुलाई नायामी मास भन्नु पर्यो है। जस्तो कि के कुरामा चाहिँ अहिले नायामी भइरहेछ भनेर युज गर्नु मिल्छ होइन, के कुरामा चाहिँ ओरी भइरहेछ, ट्रबल भइरहेछ आजकल चाहिँ भन्ने जस्तो सेन्स, कस्तो उदास भइरहेछ, नान्नो कोतो दे नायन्देरुन देशका होइन, के कुरा चाहिँ अलिकति नायामी भइरहेछ भन्ने जस्तो सेन्सले युज गर्न मिल्छ। ओके, त्यस्तै जाउँ, यो 4 लाइनसम्म हामीले आज जान्छौँ है, धेरै भइसक्यो, फेरि झ्याउ लाग्न थाल्छ आफूलाई होइन। ओके, कोमारीमासको खान्जी हो यो, कोमारीमासको खान्जी है, कोमारीमास अप्ठ्यारोमा पर्नु, कोमारीमास कोमात्ता साइफु वासुरेमास्ता, देन्से साइफु वासुरेमास्ता, कोमारीमास्ता होइन, के कुरामा चाहिँ अप्ठ्यारोमा पर्ने ला भन्ने जस्तो मिनिङ, ला जस्तो मिनिङमा आउँछ नि जुन ला भन्ने टाइपको, त्यस्तोमा कोमारीमास।
अकुमात्ता भनेर युज गर्छ यिनीहरूले है त। ओके, अर्को हेरौँ, यसबाट आउने कोन पनि युज हुने भयो र कोन्नान भन्छ डिफिकल्टी भन्ने जस्तो मिनिङ, कोन्नान्ना ज्यौक्यो भनेर युज गरेर आउँछ, एकदम अप्ठ्यारो परिस्थिति भन्छौँ नि, कोन्नाना ज्यौक्यो भनेर युज गर्छ, कोन्नान भनेको डिफिकल्ट भन्ने जस्तो मिनिङ। ओके, अर्को जाउँ, नोकोरिमासको खान्जी हो नि यो चाहिँ, नोकोरिमास बाँकी रहनु। ए अघि देखेन क्या है यो, अघि माथिपट्टि देखेन क्या यो, अलिकति साह्रो क्या है, अघि घुमे यो नदेखाएर छ यो है। कुमारी मास भनेको अप्ठ्यारोमा पर्नु भयो, कोन्नान भनेको डिफिकल्ट अवस्था है, कोन्नाना ज्यौक्यो भनेर भन्छ नि, त्यस्तै हो है त। ओके, हामी कहाँ थियौँ? यहाँ थियौँ, यहाँ गइसकेको थियौँ। अब अर्को जाउँ है, नोकोरिमास बाँकी रहनु, नोकोरिमास भनेको बाँकी रहनु। जानग्यो पनि युज गर्छ, यसबाट जान प्रयोग भएको है, यसबाट आएको खान्जी जान भनेको ओभर टाइम है, जानग्यो गर्नुहुन्छ कि हुँदैन, ओभर टाइम ओटी है। अर्को भनेको जान्नेन, हामीले एकदम युज गर्न चाहिँ यो र यो मिलेर जान्नेन हुने भयो, यो त सही छ, रिग्रेट हुनु होइन। अर्को जाउँ, यो खाकावारू पनि युज गर्छ, यो पनि जान्दा राम्रो है, खाकावारी मास यो मात्रै आयो भने खाकावारी मास हो, खाकावारू कनेक्सन हुनु केही, यो र यो दुइटा मिलेर चाहिँ बल्ल खानकै बन्ने हो रिलेसन है, खानकै नै भनेर युज गरिरहनु भयो होला, यसबाटै आउने हो, यही दुइटा खान्जी मिलेर खानकै भन्ने हो, अनि नाइ आइदियो भने खानकै नाइ हुने भयो है। अर्को हेर्नु त, यो र यो दुइटा मिलेर के कोन बन्छ, के भन्छ अरे के कोन बन्छ, तर छुट्टा छुट्टै खान्जी के होला त यसको, मुसुबिमास हो, मुसुबिमास कनेक्सन गर्नु, जोइन गर्नु, बाँध्नु भन्ने जस्तो मिनिङमा आउँछ है, बाँध्नु जोइन गर्नु भन्ने जस्तो मिनिङमा मुसुबिमासबाट आएको मुसुबु केक्कोन भयो, यो दुइटा मिलेर केक्कोन भयो, विवाह भइहाल्यो। अर्को भनेको यसबाटै आउँछ केक्खा, धेरै आउँछ है, यसबाट पनि खान्जी बन्छ धेरै नै, केक्खा रिजल्ट है, रिजल्ट केक्खा आयो। ओके, अर्को जाउँ, यो अलिकति साइडमा राखिदिउँ। यो के खान्जी हो, यो र यो दुइटा मिलेर के खान्जी भन्छ, दोकुसिन भन्छ है। दोकुसिन भनेको सिङ्गल, सिङ्गल है, दोकुसिन देशका के कुन सितेमासका भनेर प्रश्न गर्नु मिल्छ है, दोकुसिन सिङ्गल भयो। त्यस्तै यसबाट पनि भन्छ अरू अरू पनि, मैले यो सम्झिँदा राम्रो है, मैले लेखेको छु। दोकु गाकु, यसमै दोकु र गाकु युज गर्थ्यो भने सेल्फ एजुकेसन, जस्तो कि आफैले पढ्छौँ नि हामीले जुन, जस्तो कि ल्याङ्ग्वेज कसरी पढ्नुपर्छ, आफैले पढिरहेको छु, कसैको हुन्छ नि सेन्सेहरूको सहायता नबिना आफैले पढिरहेको छु, अथवा गाकुमा त पढिरहेको छु, त्यसमाथि आफैले सेल्फ स्टडी पनि गरिरहेको छु हो, सेल्फ स्टडी भने दोकु गाकु भनेर भन्ने हो। अर्को भनेको दोकुरिचु, दोकुरिचु भनेको मिनिङ बुझौँ है राम्रोसँग। दोकुरिचु भनेको चाहिँ इन्डिपेन्डेन्स, जस्तो कि म चाहिँ आफै दोकुरिचु मास्ता भनेर भन्यो भने चाहिँ म आफै इन्डिपेन्डेन्ट भएँ, मैले केही काम गर्न थालेँ होइन, आफ्नो खुट्टामा आफै उभिने। अनि अर्को भनेको चाहिँ स्यालेरी म्यानबाट जो हामी सेइस्यान हुन्छौँ नि, सेइस्यानबाट आफ्नो आफ्नो कम्पनी आफ्नै छुट्टै खोल्नुलाई पनि दोकुरिचु मास्ता भनेर भन्छ है। त्यो भनेको आफ्नै इन्डिपेन्डेन्ट भएर आफैले कम्पनी खोल्ने भन्ने जस्तो मिनिङमा पनि युज गर्न मिल्छ, त्यस्तो सेन्स पनि दिन्छ यसलाई त, त्यो सेन्टेन्स अनुसार फरक पर्छ है त कुराकानी अनुसार। ओके, त्यस्तै जाउँ, यो के कान्जी हो, यो र दुईवटा मिलेर के कान्जी भन्छ होला, रेन I भन्छ, रेन I, rain I भनेको के होला, हेत्तेरिका लभ हो नि त रेन I भने होइन है। अनि यो मात्रै भयो भने चाहिँ कोइसियु हुने भयो, कोइसियु भनेको याद आउनु, मिस हुनु एकदमै होइन, एकदम माया लागेर त्यसको एकदम याद आउनु, मिस हुनु, त्यो हुनु हो कोइसियु है। सोनातो कोही बितो, कोही पनि भन्ने भयो है, कोही बितो पनि हुन्छ, कोही बितो भनेको प्रेमी होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड जे पनि भयो, कोही बितो चाहिँ प्रेमी भयो। ओके, त्यस्तै गरेर जाउँ, यो रेन आईको आई हाल्यो, आई सुरुको आई हो नि त होइन, आई सितै मास भन्छ नि, यसबाटै पनि हो, त्यो त म थाहा छ है। यो खान्जी चाहिँ याद राखौँ है, अलिकति गाह्रो छ यो दुइटा खान्जी, यो कोही हो कि यो आई हो झुकाउनु दिन्छ हो, आफूले अलिकति उ गर्नु होला, यसमा चाहिँ विशेष ध्यान दिउँ है। अर्को जाउँ, अघि मैले पनि भनिसकेँ यो यसको है, त्यही पनि जाउँ फेरि है। एजुको ए हो पिआरको है। अर्को भनेको एएन हो, अनन्त हो नि त, अनन्त कहिले नटुङ्गिने टाइपको एएन, जस्तो कि एएन चिसिकी, जस्तो कि तपाईँले पढेको थियो चिसिकी चाहिँ एएन हुन्छ, अनन्त हुन्छ भनेर भन्दाखेरि युज गर्न मिल्छ। ओके, त्यस्तै जाउँ अर्को फुकुसी भनेर युज गर्छ, खासै धेरैमा युज गर्नु त गर्छ है, त्यही पनि जान्दा राम्रो। अघि पनि आइसक्यो आउनु त एउटा फुकुसी वेलफेयर, वेलफेयर भनेको कल्याणकारी, जस्तो कि कल्याणकारी कोष यताउता भनेर आउँछ नि होइन, फुकुसी हो है, स्याखाई फुकुसी त्यस्तो युज गरेर आउँछ, फुकुसी दाइगाकु भन्ने पनि छ है। अर्को कौफुकु, अघि पनि युज गरिसक्यो, कौफुकु भनेको ह्याप्पिनेस है, यसमा पनि युज गर्ने हो फुकुको रूपमा है, फुकु, ठिक छ। त अर्को जाउँ, यसलाई यो त योतैको योतै त हो नि सर भनेर भन्नुहुन्छ, सिधै थाहा छ हामीलाई, योतैको योतै भन्ने थाहा छ।
हो, यसलाई मात्र के भन्छ, यसलाई मात्र के भन्छ त्यो जान्यो भने चाहिँ बेटर होला है। यो त्यही, यसलाई चाहिँ आराखाजिमे भन्छ। लगभग कसैलाई पनि थाहा नहुने शब्द हो यो, किनकि यो त्यही भनेर पढेर आउँछ नि, प्रायः आउने त्यही नै हो। आराखाजिमे भनेर खासै आउँदैन, यो जान्दा त राम्रो। आराखाजिमे भन्छ अग्रिम भन्ने जस्तो मिनिङ है यसलाई चाहिँ, ठिक छ। त्यसकै यो त्यही आयो। त्यसरी यो सान भन्ने छ, यो त्यही भनेको स्केड्युल भइहाल्यो। यो सान भनेको बजेट, हाम्रो बजेटलाई यो सान भन्ने रहेछ हो। अब त्यहीको त्यही मैले लेखिहालेँ, यसलाई मात्र के भन्ला त, मैले यहाँ पनि लेखाइदिन्छु। यसलाई चाहिँ सादा मेरु भन्छ है, सादा मेरु, सादा मेरु भन्छ है, सादा मेरु, सादा मेरु भन्छ, सादा मेरु। यो सम्झिँदा राम्रो है। सादा मेरु भनेको फिक्स गर्नु भन्ने जस्तो मिनिङ है, फिक्स गर्नु जस्तो मिनिङ लाग्छ है त यसको। ओके, यतिसम्म आज हामीले पढ्यौँ है, लगभग यतिसम्म पढ्यो चारवटा लाइन, त्यो पनि लामो भइरहेछ। यस पार्ट पार्ट गरेर बिस्तारै बिस्तारै हाल्छु, यस प्रत्येक दिन यसो मिलाएर हेरिरहनु होला है। कान्जी यिनीहरू धेरै इक्जाममा आउन सक्ने मिनिङहरू पनि राखिदिएको छु, त्यो अलिकति सजिलो हुन्छ, ठिक छ। ओके, मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। योरोशिकु ओनेगाइशिमासु।